एक दिन कता रुपियाँ 1000 रुपियाँ त्यो चाहिँ हाम्रो भाइहरूलाई बुढाबुढीहरूलाई दिएर त्यसको मिसयुटिलाइज गर्नु हुँदैन हेर्नुहोस्। र मैले यो चिजहरू, यो संस्कारहरू, यो कल्चरहरू हाम्रो जुन पाखामा छ, यो चिजलाई चेन्ज गर्नु निक्लेको। मलाई भोलिको दिनमा तपाईँहरूले भोट दिनुहोस् नदिनुहोस्, मलाई कुनै मन दुख छैन हेर्नुहोस्। त्यो तपाईँहरूको इच्छा हो, तपाईँहरूको राइट छ। डेमोक्रेसीमा तपाईँहरूले आफ्नो खुसीले भोट दिन पाउनुहुन्छ। यो चिजलाई चाहिँ हामीले हाम्रो लिडरहरूलाई म रिक्वेस्ट गर्छु, हामी साह्रो भोटको पुजिनौँ, हामी काम गरौँ, मान्छेलाई छोडिदिउँ न, भोट हाल्छ नहाल्छ उनीहरूको इच्छा हो। हामी चाहिँ काम चाहिँ गरिजाउँ न। हामी भोलिको दिनमा मान्छेले भोट हालेन भने यो औदामा पनि तपाईँहरूले पढ्दाखेरि सोसल वर्क पनि गर्नु सक्छ नि। कुर्सीमै बसेर काम गर्नुपर्छ केही छैन। आफ्नो त्यति बेला कुर्सी हुँदा मेरो औदा हुन्छ, कुर्सी नहुँदा मेरो बलबुताले मैले जति गर्नु त्यति गर्दा हुन्छ नि त, सबै मैले गर्नुपर्छ भन्ने छैन। त्यसैले म सिपाहीहरूलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस् राजनीतिक आउँछ जान्छ, धेरै राजनीतिक आयो, धेरै पार्टी आयो, राजनीतिक आउँछ जाउँछ, तर सिपाहीहरूलाई चाहिँ युनाइटेड भएर हुन्छ। तपाईँहरू आफ्नो आफ्नो इच्छा छ, आफ्नो आफ्नो राइट छ लिडर छान्ने। तपाईँहरू जो पनि लिडर छान्नु जानु पाउनुहुन्छ, जसको पछाडि पनि तपाईँहरू जानु पाउनुहुन्छ, तर जे पनि तपाईँहरू सिपाहीहरूलाई पर्दा चाहिँ युनाइटेड हुनुहोस्। राजनीतिक भनेको एक दिन भोट आउँछ है, त्यो एक दिन भोटको लागि हाम्रो पाहाडमा सिर्जनै अर्कै हुन्छ। सिर्जना मतलब सिपाहीधुरा पनि भोट हाल्दा पनि तपाईँहरूको आफ्नो रूपमा हुन्छ, अर्को आफ्नो हाँसेर खुसेरै भोट हाल्नुहोस् न, झगडा नगरिकन। आफ्नो इच्छा हो त्यो, भोट त मनबाट जे आउँछ कति नै मुखले हाल भने हाल, जहाँ हाल्नु बेला त मान्छेले त्यही गरेर हाल्छ नि त। तर भोटको इन्भाइरोमेन्ट पनि राख्नुहोस् न। कुन अवस्थामा कुन व्यवस्थामा आइपुगेको हो। सुरुमा सिपाहीधुरा चाहिँ एउटा अनुमानको सृष्टि पनि भयो, तर बिस्तारो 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 त्यसलाई सम्हाल्दै सम्हाल्दै हामी मिलनसारको रूपमा अगाडि बढ्यौँ र सबै आज हामी देख्यौँ बस्यौँ। हेर्नुहोस्, लिडर त आफ्नो आफ्नो इच्छा हो, छान्नु पाउँछ। र गाउँमा बस्दा जसले जो लिडर छान्नु पाउँछ, जसले जे पार्टी गर्नु पाउँछ, तर लिडरको लागि गाउँमा चाहिँ झगडा नगर्नुहोस्, गाउँमा अशान्ति नपार्नुहोस्। म लिडर भएर जान्छु, जो लिडर भएर जान्छ, सुभाष लिडर भएर आयो, र त्यसको लागि हामी गाउँमा अशान्ति पारेर नरहौँ, गाउँमा मिलेर बस्नुहोस्। हेर्नु, लिडरको लागि जनता झगडा गर्ने भयो, त्यो सिस्टम थियो, त्यो सिस्टमलाई हामीले हटाउनुपर्छ। जबसम्म हामीले त्यो कल्चर हटाउँदैनौँ, त्यो कल्चरलाई मास्दैनौँ, तबसम्म यो तपाईँहरूको भवन काम लाग्दैन। हेर्नुहोस्, यो भवन भनेको सार्वजनिक भवन हो र यसलाई राजनीतिकरण पनि नगरिदिनु। कमिटी बनाउँदाखेरि सबै पक्षको मान्छे राखेर कमिटी बनाएर राख्यो भने यो भवन राम्रोसँग चल्छ। सरकारले दिएको पैसा यो अनित थापाले बनाएको होइन, हेर्नुहोस्, म त माध्यम मात्रै हो। यो सरकारको पक्षको सरकारले दिएको पैसा हो, हामी एउटा माध्यम मात्रै हो। राखेर लैजाउँ।
र त्यो योगदानलाई पनि हामी सदैव कदर गर्छौँ। र जुन प्रकारको यो एउटा भनौँ यो सिपाहीधुरा क्षेत्र, यो क्षेत्रमा धेरै ठुल्ठुला व्यक्तित्वहरूको जन्म भएको जग्गा हो। यो क्षेत्रमा धेरै ठुल्ठुला व्यक्तित्वहरू बसोबासो गर्ने जग्गा।